हाम्रो त कस्तो रहेछ, एकदम खतरा छ।
होइन, रमाइलो त गर्नुपर्छ।
कहाँ आइपुग्यो बोका?
मान्छे कहिलेकाहीँ मर्छ, मान्छे यस्तो छ नि त, मान्छे चाहिँ अब हामी चाहिँ यसरी बोलिरहेको छौँ, मान्छे चाहिँ यहाँ नेगेटिभ पनि सोचिरहेको छ नि त होइन,
कहाँ आइपुग्यो?
अनि
यिनीहरूले नेगेटिभ, तर हामी त्यो होइन होइन, सबैजना 93जना भ्युवर्सहरू हुन्छ। यो चाहिँ सरी फेरि हामी त्यस्तो होइन, हामी चाहिँ बोल्छौँ, जो कोही चाहिँ बोलेर बेसी काम गर्ने हुन्छ, हामी चाहिँ बेसी बोल्छौँ काम नगर्ने हुन्छौँ होइन। हामी चाहिँ काम बेगरको के, हामी चाहिँ काम भने चाहिँ फेरि सिम बोल्ने मात्रै दिने हो, फेरि काम छैन होइन।
अनि हो।
त्यही भएर यो हामीसँग चाहिँ अब जीवनमा के छ भने धन सम्पत्ति बल वैंश होइन, अब रूप रङ सबैसँग हुन्छ नि त। त्यो चाहिँ हामीले क्षणिक हो, क्षणिक सम्झिनुपर्छ। हामीलाई त तपाईँको यो रङ पनि हराउँछ, हाम्रो यो रूप पनि हराउँछ, पैसा पनि हराउँछ, सबै हराउँछ नि त। चार हातको कात्रोमा लगेर पशुपतिमा पारेर 500-700मा त्यही बाँस बेच्दो रहेछ, फेरि जोड्दछ, त्यही अर्कोलाई बेच्दो रहेछ के होइन। त्यो भएर चाहिँ मान्छेले हामी मर्दा चाहिँ फल्ना मरेछ है भन्दा चाहिँ मान्छेले बिचरा भन्ने चाहिँ बनेर मर्नुपर्छ क्या, अरू केही पनि होइन। हामीलाई बाँचिन्जेल सबै कुरा त हामीलाई आफ्नो दुःख गरिन्छ, खाइन्छ नि त होइन।
अनि
अब जस्तै अब भाइले अब
यस्तो नि त दाइ, अब मान्छेले एकैचोटि डिभोर्स त दिनु नहुने, डोल्माले दिएछ झ्याउ भयो।
होइन यस्तो छ, अब त्यो चाहिँ तकदिरको खेल हुन्छ होइन। अब डोल्माको तकदिरमा ऊ नलेखेपछि त के हुन्छ, म लेखेपछि त डोल्माले त दिन्छ नि डिभोर्स,
होइन के दुई तिन ओइ ओइ हेर, हेलो हेलो, दुई तिनचोटि त वार्निङ दिएको हो, कति भएपछि मैले सस्पेन्ड हानिदिएँ कि।
हुन्छ नि होइन। यस्तो छ
हुन्छ, सस्पेन्स चाहिँ त्यसले हानेको रे अब हो भने।
हो, कसले हानेको?
डोल्माको तकदिरमा चाहिँ अब रहेनछ रहेनछ भनेपछि त अब डोल्माको तकदिरमा किमजङ लेखेपछि त त्यो उसँग हुन्छ त, हुँदै हुँदैन नि होइन। ए बाबा, अनि आलु रोप्ने अनि त्यसपछि मकै फलाउँछु भनेर हुन्छ त?
म फोन गरेर सस्पेन्ड कसले हानेको भनेर म अहिले यही तुको तु सुनाउँछु नि फेरि।
सस्पेन्ड कसले? अहिले वाट्सएपमा कल गर्नु न, प्रुफ सहित देखाउँछु म।
म त यहाँ
ए डोल्मा यसरी मान्छेलाई धोका चाहिँ नदिनु होइन, मान्छेलाई बरु धोकै दिन्छ भनेदेखि माया नलाउनु फेरि नि।
नभए यस्तो नि त दाइ, उसले चाहिँ अनि त्यत्रो गुनासो सुनाउँदैनन्, मलाई सुनाउँछ त भन्नु न। मसँग आएर यस्तो गुनासो सुनाए कि
अघि
अनि आले अनि ऋणै खोजेर भए पनि एक बोतल जति किनिदिनु पर्छ नि त, त्यो बेला झन् अरू गुनासो निस्किन्थ्यो।
खाऊ भनेको नमानेको अघि सँगै छ उसले,
अनि डोल्मासँग हुँदा कसरी गुनासो पोख्यो त्यो पनि भन्थ्यो, अर्को फेरि एक चेक थपिदिने त्यो पनि भन्थ्यो, सबै भन्छ।
खाऊ भनेको मानेन।
यो कुराहरू छोडिदिउँ क्या अब।
अब खोइ के कुरा गर्ने त कि अब उसँग डिभोर्स त भयो, एक्लै त तिमी पनि बस्न सक्दैन। माथि हाम्रो दाइ पनि बिहे भएको छैन, भर्खरको 17 वर्षको उमेरको लौ लौ खाउ खाउ भएको जस्तो त उमेर छ।
होइन यस्तो छ अहिले त यो सहरमा त अब
यहाँ सुन्नु न, यहाँ सुन्नु, म अब लभ गरे पनि यो अर्काको बुढाहरूसँग चाहिँ गर्दिनँ कि, लास्ट झमेलामा फस्ने रहेछ कि।
के को अर्काको बुढो हुन, हाम्रो दाइ अहिलेसम्म सिङ्गल हो।
के कुरा गरेको डोल्मा, यस्तो कुरा
त्यस्तो उसमा
थाहा छ मलाई, थाहा छ सिङ्गल हो कि को के के भनेर।
नगर्नु। हामी जस्तो मान्छे पाउनुलाई त त्यो अरिङ्गलको गोलामा हात हाले जस्तो नसम्झिनु, हामीलाई त फेरि सुनको त्यो 10 केजी सुनमा हात हाले जस्तो हो हामी त।
अनि बुझ्यो, अनि तिमी हेर्ने त्यस्तो त्यस्तो मात्र हेर्दो रहेछ त, अनि के गर्नु त, तिम्रो खप्परै त्यस्तो रहेछ। त्यहाँ दाइ छ,
होइन, अनि यसो यस्तो हुन्छ क्या, अब यसो क्लोज हुन्छ होइन, लास्टमा बिहे गरेर मरेको हुने रहेछ।
होइन यो डोल्मा किन दिनभरि टिकटक लाइभ बस्छ भन्ने कुरा मैले अस्ति नै पत्ता लगाएको, म नबोली हेरेरै मान्छेको पत्ता लगाउँछु कि।
हजुर,
म डोल्मा दिनभरि टिकटक लाइभ किन बस्दो रहेछ भनेर मैले अस्ति नै पत्ता लगाएको कि।
के पत्ता लाग्नु भयो?
त्यो चाहिँ ब्रेकअप भएपछि नै केही काहीँ नगर्ने ठाउँबाट मन बुझाउने ठाउँ हो यो चाहिँ, फेरि यो टिकटक लाइभ भनेको।
हे भगवान्, म पहिलादेखि बस्थेँ क्या लाइभ चाहिँ। ल
लु अब यसो गरौँ ल, म चाहिँ जान्छु।
तपाईँ गयो भने त यहाँ म खल्लो भइहाल्छ नि, म त अनि सादा भइहाल्छ नि।
होइन अब चाहिँ धेरै नबसौँ।
ब्रेकअप सेकअप हुँदा त क्लब सब जाऊ न, हे तेरिका यार,
ठ्याट ब्रेकअप भयो भन्दैमा क्लब जाने यताउता गर्ने होइन नि त।
दुई चार बोतल जेडी सेडी हान्ने पोल्ने गर्नु
कस्तो राम्रो सोच भएको मान्छे, सुनकोशी गाउँपालिकामा त यस्तो मान्छे कहाँनिर छ हौ?
होइन दाइ, हामी त टेन्सन हुँदा त एक करोड रक्सी खाने, एक क्लब सब जाने, इन्जोय गर्ने गर्ने यार, के भएको?
जो भेट्यो त्यसलाई उठाउने हो।
म चाहिँ त्यस्तो हुँदिनँ क्या, यस्तो हो क्या। अब म चाहिँ त्यति सिरियस नै हुँदिनँ होइन। अब एउटा त्यो कुरा गइसकेपछि त्यो कुरामै भनेर बस्ने खालको होइन क्या म।
लु टोलमा चाहिँ नमस्कार, अब चाहिँ म निस्किन्छु,
ए म त किन नमस्कार गर्नुभएछ भनेको त।
Bye bye.
Bye bye.
ल अहिलेसम्म आएर गफ हानिहालेँ। यहाँ 111 जना।
यहाँ सुन्नु, यहाँ सुन्नु, इन भएपछि कल गर्छु ल, उठाउनु है।
हजुर अब
कसलाई
केमा 98 14 चाबेलपछि बौद्धमा हान्ने हो।
ए
फोन चाहिँ कसलाई हान्ने?
113 जना हुनुहुन्छ, सबैजनाले नराम्रो
नम्बर छैन भने म अहिले दिन्छु है फेरि।
नम्बर छ हौ, छ कहाँ नहुनु, मसँग नम्बर नहुने कुरा हुन्छ?
छैन भने म अहिले मेरो दाइको नम्बर अहिले तँ यहीँ राखिदियो भने राखिदिन्छु।
पर्दैन, मैसँग छ। ल जानु किमजोङजी।
त्यस्तो पर्दैन चिनलो छाडी जानु।